विषय भनौँ पुरस्कार समर्पणको कार्यक्रम रहेको छ। पुरस्कार हामी नगद पुरस्कार छ। नगद पुरस्कार यहाँले पुरस्कार पाइसकेपछि यहाँहरूको खातामा जान्छ। अहिले सजिलो पनि छ, यहाँ अन्तिममा एउटा क्लिक गरेपछि जाने भनेर छ। मलाई यहाँ लेखा शाखाले, लेखाको आर्थिक प्रशासन महाशाखाको प्रमुखले भनिराख्नु भएको छ, पुरस्कार दिने बित्तिकै त्यहाँ अन्तिममा त्यो क्लिक गरिदिनु होला भनेर सदस्य सचिवले गर्नुपर्ने रहेछ, त्यसपछि जान्छ। म यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि आदरणीय कुलपति भूपाल राईज्यूलाई अनुरोध गर्छु। त्यसै गरी पुष्पमालाद्वारा स्वागत गरिदिनु हुन म ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूलाई र सम्मानपत्र प्रदान गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यूलाई अनुरोध गर्दछु। हाम्रो कर्मचारी साथीहरूलाई पनि म व्यवस्थापनका लागि अनुरोध गर्दै म पुरस्कार ग्रहण गरिदिनु हुन म क्रमशः बोलाउनेछु। यहाँले पुरस्कार ग्रहण गरेपछि यतै आसन गरिदिनु हुन पनि म अनुरोध गर्छु। मैले यो पुरस्कारको क्रम हामीले प्रदान गर्ने क्रममा कुनै मर्यादा क्रम तलमाथि केही छैन, त्यो पऱ्यो भने क्षमा याचना गर्छु। हामीले जसरी यहाँ हाम्रो छनौट समितिले जुन उसमा दियो त्यही अनुसार म नाम बोलाउँछु। सर्वप्रथम म प्रज्ञा समालोचना पुरस्कार 2082 ग्रहण गरिदिनु हुन श्री अभि सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु, मञ्चमा निम्त्याउँछु। र हाम्रा कर्मचारी साथीहरू, अभि सुवेदीज्यू, हामीले दिएको त्यो प्रमाण, त्यो हाम्रो जुन सम्मान पत्र छ त्यसको चाहिँ श्री अभि सुवेदीज्यू विगत लामो समयदेखि नेपाली साहित्य समालोचनाका क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा स्थापित प्रज्ञा समालोचना पुरस्कार 2082 रु अक्षर रुपी 1 लाख नगदसहित ससम्मान समर्पण गरिएको छ। यस पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठान यहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दछ। डाक्टर धनप्रसाद सुवेदी, सदस्य सचिव, भूपाल राई कुलपति, 2083 वैशाख 17 गते बिहिबार। उहाँ हार्दिक बधाई छ अभि सर। अब यसपछि म श्री मुकुन्द शरण उपाध्यायज्यूलाई प्रज्ञा भाषा पुरस्कार 2082 ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रज्ञा भाषा पुरस्कार 2082 श्री मुकुन्द शरण उपाध्यायज्यू नेपाली भाषाको अध्ययन, अनुसन्धान एवं प्रकाशन मार्फत पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा स्थापित प्रज्ञा भाषा पुरस्कार 2082 अक्षर रुपी 1 लाख नगदसहित ससम्मान समर्पण गरिएको छ। यस पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठान यहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दछ। धेरै धेरै बधाई छ मुकुन्द शरण उपाध्यायज्यूलाई। यसै गरी म श्री डम्बर चेम्जोङज्यूलाई प्रज्ञा सामाजिक पुरस्कार 2082 ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रज्ञा सामाजिक पुरस्कार 2082 श्री डम्बर चेम्जोङज्यू साहित्य तथा सामाजिक शास्त्र सम्बन्धी कृतिको सिर्जना मार्फत नेपालको सामाजिक शास्त्रका क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा स्थापित प्रज्ञा सामाजिक शास्त्र पुरस्कार 2082 अक्षर रुपियाँ 1 लाख नगदसहित ससम्मान समर्पण गरिएको छ। यस पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठान यहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दछ। हार्दिक बधाई छ। यसै गरी म श्री शैलेन्द्र साकारज्यूलाई प्रज्ञा साहित्य पुरस्कार पद्य 2082 ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रको विवरण पढ्छु। प्रज्ञा साहित्य पुरस्कार पद्य 2082 श्री शैलेन्द्र साकारज्यू नेपाली काव्य साहित्यका क्षेत्रमा सिर्जना र प्रकाशन मार्फत पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा स्थापित प्रज्ञा साहित्य पद्य पुरस्कार 2082 रु 1 लाख अक्षर रुपियाँ 1 लाख नगदसहित ससम्मान समर्पण गरिएको छ। यस पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठान यहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दछ। हार्दिक बधाई छ शैलेन्द्र साकरज्यू। यसै गरी म श्री डाक्टर सोम प्रसाद खतिवडाज्यूलाई प्रज्ञा संस्कृति लोकवार्ता तथा मौखिक इतिहास पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रज्ञा संस्कृति लोकवार्ता तथा मौखिक इतिहास पुरस्कार 2082 डाक्टर सोम प्रसाद खतिवडाज्यू नेपाली संस्कृतिका क्षेत्रमा लेखन तथा प्रकाशन मार्फत पुर्याउनु भएको विशेष योगदानको उच्च कदर गर्दै यहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा स्थापित प्रज्ञा संस्कृति लोकवार्ता तथा मौखिक इतिहास पुरस्कार 2082 रु 1 लाख 80 रुपियाँ 1 लाख नगदसहित ससम्मान समर्पण गरिएको छ। यस पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठान यहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दछ। हार्दिक बधाई छ सोम प्रसाद खतिवडाज्यूलाई। त्यसै गरी प्रज्ञा बाल साहित्य पुरस्कार 2082 ग्रहण गरिदिनु हुन म श्री सुशीला प्रधानाङ्गज्यूलाई अनुरोध गर्दछु। प्रज्ञा बाल साहित्य पुरस्कार 2082 श्री सुशीला प्रधानाङ्गज्यू नेपाली बाल साहित्यका क्षेत्रमा सिर्जना र प्रकाशन मार्फत पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा स्थापित प्रज्ञा बाल साहित्य पुरस्कार 2082 80 रुपियाँ 1 लाख नगदसहित ससम्मान समर्पण गरिएको छ। यस पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठान यहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दछ। हार्दिक बधाई छ श्री सुशीला प्रधानाङ्गज्यूलाई। यसै गरी म श्री आहुति विश्वभक्त दुलालज्यूलाई प्रज्ञा साहित्य गद्य पुरस्कार 2082 ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री आहुति विश्वभक्त दुलालज्यू नेपाली आख्यान साहित्यका क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा स्थापित प्रज्ञा साहित्य गद्य पुरस्कार 2082 रु 1 लाख 80 रुपियाँ 1 लाख नगदसहित ससम्मान समर्पण गरिएको छ। यस पुरस्कारबाट सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै नेपाल प्रज्ञा प्रतिष्ठान यहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यपूर्ण दीर्घ जीवनको कामना गर्दछ। हार्दिक बधाई छ आहुतिज्यू। यसै गरी म प्रज्ञा दर्शन पुरस्कार 2082 ग्रहण गरिदिनु हुन श्री सोनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।